अछामको ढकारा गाउँपालिका 8 पल्साताका 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको मृत्यु प्रकरणमा प्रेमीको हात रहेको खुलासा भएको छ। दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मृतक इसारा खड्का र पक्राउ गरेका मङ्गलसेन 73 परिवर्तित नाम किशोर बीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको थियो। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतका अनुसार उनीहरूबीच टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धसम्म पुर्याएको थियो, तर भेट्ने मौका जुडेको थिएन। किशोरको गाउँ ढकारी गाउँपालिका 3 ताली र किशोरीहरूको ढकारी गाउँपालिका 8 पल्साता भौगोलिक रूपमा टाढा भएका कारण उनीहरूबीच भेट हुन सकेको थिएन। अछाममा माघ महिनामा विवाहित छोरीलाई उनकै घरमा पुगेर माइती पक्षले कोसेली दिने प्रचलन छ। बिहिबार तालीबाट पक्राउ परेका दुवै किशोर कोसेली लिएर फुपूको घर पुगेका थिए। फुपूको घर आएको मौकामा किशोरीसँग भेट्ने योजना बनाएर फोनमा कुरा गरी उनीहरू शुक्रबार बिहानै फुपूको 10 वर्षीय छोरालाई समेत लिएर छिन्ने जङ्गल पुगेका थिए। दिउँसो करिब 12:30 बजेको समयमा उनीहरूबीच भेट भयो। इसारा र उनीहरूबीच टेलिफोनमा संवाद हुने मङ्गलसेन 73ले मायाको चिनो चुन्नी साटे। त्यसैबेला अर्का किशोर मङ्गलसेन 76ले इसारा आफ्नो पनि प्रेमिका भएको बताउँदै विवाद गरेका थिए। त्यसपछि इसारा र मङ्गलसेन 73 अलि टाढा गएर कुरा गर्छन्। मङ्गलसेन 73 र इसारा अलि टाढा गएपछि फुपू सरस्वतीसँग मङ्गलसेन 76को कुराकानी हुन्छ। कुराकानीका क्रममा मङ्गलसेन 73ले प्रेम प्रस्ताव राख्दै इसारा र मङ्गलसिंह 73ले जस्तै पछि विवाह गर्ने शर्तमा चुन्नी साटासाट गर्न आग्रह गर्छन्, तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरीलाई मङ्गलसेन 76ले दिएको बयान अनुसार प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले सरस्वतीलाई यौन सम्बन्ध राख्न प्रस्ताव गरेका थिए। मङ्गलसेन 76ले जबरजस्ती गर्न खोजेपछि उनले प्रतिवाद गरिन्। त्यसपछि मङ्गलसेन 76ले ढुङ्गाले हानेर सरस्वतीको निर्मम हत्या गरेको प्रहरीले जनाएको छ। सरस्वतीको हत्या हुँदासम्म इसारालाई थाहा थिएन। उनी बाख्रा फर्काउन भन्दै अलि तल गएकी थिइन्। सरस्वतीले गरेको प्रतिवादले आक्रोशित भएर हत्या गरेका मङ्गलसिंह 76ले गरेको हत्या लुकाउन उद्देश्यले भवितव्य देखाउन माथिबाट उनको शव स्थान भएकोतिर ढुङ्गा खसाल्न थालेका थिए। प्रहरीका अनुसार ढुङ्गा खसेको आवाज आएपछि इसारा घटनास्थलमा पुगेकी थिइन्। उनले त्यहाँ सरस्वतीको शव छेदविच्छेद अवस्थामा देखिन्। मङ्गलसेन 76ले भिरमाथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको बताएका थिए, तर इसाराले पत्याएनन्। फुपू सरस्वतीको हत्या भएको भन्दै गाउँमा खबर गरिदिने बताइन्। घटना बाहिर आउने डरले मङ्गलसेन 73 र मङ्गलसेन 76ले इसाराको पनि हत्याको आकस्मिक योजना बनाउँछन्। त्यसपछि उनीहरू दुईजना मिलेर इसाराको पनि निर्मम हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। प्रहरीका अनुसार सरस्वतीको हत्या मङ्गलसिंह 76ले गरेका हुन् भने इसाराको हत्या दुवैजनाको योजनाअनुसार भएको हो। प्रहरीका अनुसार दुवै किशोरीको हत्यापछि आत्तिएका किशोरहरूले घटनालाई भवितव्य देखाउन उद्देश्यले भिरमाथिबाट शव भएको स्थानतर्फ ढुङ्गा खसालेको पाइएको छ। हत्यापछि 15 मिटरको दूरी माथिबाट सरस्वती र इसाराको शव राखेका उनीहरूले सोही स्थानतिर माथिबाट साना ठुला ढुङ्गा खसालेका छन्। एकैपटक सोही ठाउँमा धेरै ढुङ्गा कसरी खसे भन्ने कोणबाट प्रहरीले प्रारम्भिक अनुसन्धान अघि बढाएको थियो। प्रत्यक्षदर्शीको बयानका आधारमा प्रहरीको अनुसन्धानले गति लियो। त्यो दिन घटनास्थल वरपर देखिएका मानिसहरूमाथि केरकार गर्ने क्रममा प्रहरीले दुवै किशोरलाई पनि नियन्त्रणमा लिएको थियो। गाउँबाट भाग्ने योजना बनाएको अवस्थामा गत आइतबार राति उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।